साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल श्रावण महिनाको 29 गते आइतबार, 2022 को अगस्त 14 तारिक। गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो डेली करेन्ट एफेयर्स तथा लेखनसिपका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख समेटिएको यस भिडियोले यहाँहरूको लोकसेवा तयारीमा पक्कै पनि टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यदि तपाईँ हरेक दिनको करेन्ट एफेयर्स डेली अपडेट हुन चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुरमा या माथिको I button वा तलको डिस्क्रिप्सन बक्समा गएर चेक गर्न सक्नुहुनेछ, जहाँ हरेक दिनको गोरखापत्र तथा कान्तिपुर दैनिकका महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख सँगसँगै हरेक दिनका समाचारहरूको समीक्षा गर्ने गरेका छौँ। यो श्रृङ्खला विशेष कारणवश केही समय रोकिएको थियो। आजबाट हामी हरेक दिन यही समयमा तपाईहरूमाझ यो श्रृङ्खलालाई पुनः दैनिक रूपमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आज खास गरी हामी चारवटा समाचार र एउटा लेख लिएर जुटेका छौँ। चारवटा समाचारमा पहिलो छ आइपुगे प्रशिक्षक प्रभाकर भन्ने नेपाली क्रिकेट टोलीका प्रशिक्षक मनोज प्रभाकरको खबर हो यो। त्यस्तै 14 हिमाल आरोहण गरिएको कुरा, जहाँ हिमाल आरोहणबाट 53,35,31,000 रुपियाँ दस्तुर सङ्कलन गरिएको खबर छ। यस खबर सँगसँगै यो न्युजमा हामीले थाहा पाउनेछौँ कि सगरमाथा चढ्नको लागि हामीलाई कति खर्च लाग्छ, कुनै विदेशीलाई कति खर्च लाग्छ भन्ने न्युज पनि यो सँगसँगै समेटिएको छ। त्यस्तै अर्को न्युज हेर्नेछौँ हामी तेस्रोमा, कोरोनाको बहानामा चिनिया नाका फेरि बन्द भनेर चिनिया नाका दुईवटा नाका खास गरी रसुवागढी र तातोपानी नाकाका खबर सँगसँगै नेपाल र चीनका विभिन्न छवटा नाकाहरू कुन कुन जिल्लामा कसरी अवस्थित छन् त्यो पनि छलफल गर्नेछौँ। त्यस्तै अर्को खबर हुनेछ लेखनको मूल्य चुकाउँदै रुश्दी भन्ने, खास गरी सलमान रुश्दी जुन बेलायती नागरिक हुन्, इन्डियामा जन्मिएका र हालै भर्खरै अस्ति अगस्त 12 मा मात्रै अमेरिकाको न्युयोर्कमा उनीमाथि चक्कु प्रहार भएको छ, हमला भएको छ, त्यो खबर समेट्नेछौँ। त्यस्तै गरी आजको लेख छ प्रतिनिधि सभा निर्वाचन भन्ने लक्की चौधरीले लेख्नु भएको। यसमा खास गरी 2015 सालदेखि सुरु भएर हालसम्मका प्रतिनिधि सभा निर्वाचनको समग्र इतिहास हेर्नेछौँ, के कस्तो रहेको छ, कतिवटा निर्वाचन भए, ती निर्वाचनको परिणाम कस्तो थियो भन्ने अत्यन्तै महत्त्वपूर्ण लेख रहेको छ यो। अब सुरु गरौँ पहिलो समाचारबाट। आइपुगे प्रशिक्षक प्रभाकर भन्ने काठमाडौँ नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण जिम्मेवारी लिन मनोज प्रभाकर शनिबार काठमाडौँ आइपुगेका छन्। मनोज प्रभाकरलाई यहाँनिर हेरौँ, क्यानले कहिले नियुक्ति गरेको थियो भन्दा विक्रम सम्वत 2079 श्रावणको 23 गतेको निर्णय अनुसार मनोज प्रभाकर नेपाली क्रिकेट टोलीका प्रशिक्षक भएका छन्। गत साता नेपाल क्रिकेट संघ क्यानले भारतका पूर्व अलराउन्डर प्रभाकरलाई मुख्य प्रशिक्षकमा चुनेको थियो। मेरा लागि यो चुनौती हो, यसलाई स्वीकार्दै आएको छु। म नेपालका युवा खेलाडीलाई सहयोग गर्न तयार छु। 59 वर्षीय प्रभाकरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने क्यानले उनीसँग एक वर्षका लागि सम्झौता गरेको छ। अर्को साता नेपाली टोली 5 ट्वेन्टी-20 अन्तर्राष्ट्रिय र 3 एक दिवसीय खेल्न केन्या जानेछ। नेपालको प्रशिक्षकका रूपमा प्रभाकरको यो पहिलो चुनौती हुनेछ। यति बेला हामी खास गरी क्यानको बारेमा हेर्दैछौँ, नेपाल क्रिकेट संघ, अनि यसको उपनाममा खास गरी the rhinos पनि भन्ने गरिन्छ। अनि यति बेला नेपाली क्रिकेट टोलीका प्रशिक्षक मनोज प्रभाकर छन् भने कप्तान सन्दीप लामिछाने रहेका छन्। त्यस्तै गरी नेपाली क्रिकेट टोलीले आइसिसी मान्यतामा सहयोगी सदस्य सन् 1988 देखि पाएको थियो भने एसोसिएट सदस्य सन् 1996 देखि पाएको छ। त्यस्तै आइसिसी र्याङ्किङमा ओडिआई र्याङ्किङ नेपाल 19 नम्बरमा छ भने T20 र्याङ्किङमा नेपाल 13औं नम्बरमा छ। यहाँनिर T20 ranking हेऱ्यौँ भने नेपाल 13औं नम्बरमा छ। T20 र्याङ्किङको 1 नम्बरमा इन्डिया छ, 2 नम्बरमा इङ्ल्यान्ड, 3 नम्बरमा पाकिस्तान, 4 नम्बरमा साउथ अफ्रिका, 5मा न्युजिल्यान्ड, त्यस्तै छैठौँमा अस्ट्रेलिया, सातौँमा वेस्ट इन्डिज, आठौँमा श्रीलङ्का, नौमा बङ्गलादेश, दशौँमा अफगानिस्तान, 11औँमा जिम्बाब्वे, 12औँमा युएई र 13औँमा नेपाल रहेको छ। त्यस्तै ओडीआई र्याङ्किङमा नेपाल 19औं नम्बरमा रहेको छ। 19औं नम्बरभन्दा अगाडि 1 नम्बरमा न्युजिल्यान्ड छ, 2 नम्बरमा इङ्ल्यान्ड, त्यस्तै 3 नम्बरमा भारत, 4 नम्बरमा पाकिस्तान, 5 नम्बरमा अस्ट्रेलिया, 6 नम्बरमा साउथ अफ्रिका, 7मा बङ्गलादेश, 8मा श्रीलङ्का, 9मा वेस्ट इन्डिज, 10मा अफगानिस्तान, 11मा आयरल्यान्ड, 12मा स्कटल्यान्ड, 13मा जिम्बाब्वे, 14मा युएई, 15मा नेदरल्यान्ड, 16मा ओमन, 17मा युएसए, 18मा नामिबिया, 19मा नेपाल रहेको छ र 20औंमा पपुवा न्युगिनी रहेको छ। त्यस्तै गरी अर्को समाचार हेरौँ। 14 हिमाल आरोहण भएको खबर छ यो। वसन्त ऋतुमा 458 जनाले विभिन्न आरोहण गरेका छन्। यो सिजनमा हिमाल आरोहणका लागि नेपाल सहित 74 देशका 123 समूहका 986 जनाले अनुमति लिएका थिए। पर्यटन विभागका अनुसार आरोहणका लागि अनुमति लिएका 27 हिमाल मध्ये यो वसन्त 14 हिमालमा मात्रै सफल आरोहण भएको छ। सरकारले अहिलेसम्म 14 हिमाल आरोहणका लागि खुल्ला गरेको छ। उक्त 14 हिमाल मध्ये सबैभन्दा बढी सगरमाथामा 240 जनाले आरोहण गरेका छन्। हिमाल आरोहणबाट सरकारले यो याममा 53,35,31,535 रुपियाँ जस्तो सङ्कलन गरेको छ। सगरमाथा आरोहणमा जानेबाट मात्रै 40 करोड 77 लाख रुपियाँ सङ्कलन भएको छ। सरकारले विदेशीका लागि, अब यहाँनिर ख्याल गरौँ, सगरमाथा आरोहण गर्न विदेशीको लागि खास गरी वसन्त ऋतुमा प्रति व्यक्ति 1100, त्यस्तै शरदमा 5500 र अन्य सिजनमा 2750 अमेरिकी डलर शुल्क तोकेको छ। त्यस्तै नेपालीका लागि भने वसन्त ऋतुमा प्रति व्यक्ति 75,000, यो ध्यान दिउँ, वसन्त ऋतुमा नेपालीका लागि प्रति व्यक्ति 75,000, शरद ऋतुमा 37,500 रुपियाँ र अन्य सिजनमा 18,250 रुपियाँ शुल्क तोकेको छ। अब तपाई हामी पनि सगरमाथा चढ्न यदि इच्छा जाहेर गर्यौँ भने के हुँदो रहेछ? वसन्त ऋतुमा 75,000 तिर्नु पर्दो रहेछ, शरद ऋतुमा 37,500 रुपियाँ र अन्य सिजनमा 18,250 रुपियाँ तिर्नु पर्दो रहेछ। ओके, अब अर्को खबर हेरौँ। कोरोनाको बहानामा चिनिया नाका फेरि बन्द भन्ने। कोरोनाका कारण 3 वर्ष यता निर्यात ठप्प र आयात प्रभावित भइरहेका उत्तरी रसुवागढी र तातोपानी नाका फेरि बन्द भएका छन्। तिब्बत क्षेत्रमा कोरोना संक्रमण फेरि बढेपछि चीनले आइतबारदेखि रसुवागढी नाकाबाट हुने निर्यात रोकेको थियो भने बुधबारदेखि तातोपानीबाट हुने आयात पनि रोकेको छ। रसुवागढी नाकाबाट शनिबार बिहानसम्म सामान लोड भएका कन्टेनर नेपाल आएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद मैनालीले बताए। आइतबारदेखि नाकाबाट कन्टेनर आएका छैनन्, आयात ठप्प छ उनले भने। रसुवागढी नाकाबाट चीनतर्फ निर्यात नभएको भने 30 महिना भयो। मानिसको आवात जावत पनि बन्द छ। चिनिया पक्षबाट आयात रोकेका विषयमा कुनै औपचारिक जानकारी भने नआएको मैनालीले जनाए। तिब्बततर्फ कोरोना संक्रमण देखिएको अपुष्ट जानकारी आएको उनको भनाइ छ। अब यहाँनिर हेरौँ, खास गरी नेपाल र चीनका 6वटा नाकाहरू रहेका छन्। पहिलो सबैभन्दा पूर्वबाट हेऱ्यौँ भने ओलाङ चुङ्गोला जुन ताप्लेजुङ जिल्लामा रहेको छ, त्यस्तै किमाङथाङका नाका सङ्खुवासभा जिल्लामा रहेको छ, त्यस्तै तातोपानी नाका सिन्धुपाल्चोक जिल्लामा रहेको छ, त्यस्तै रसुवागढी नाका रसुवामा रह्यो, त्यस्तै कोरोला नाका चाहिँ मुस्ताङमा रहेको छ भने यारी नाका चाहिँ हुम्ला जिल्लामा रहेको छ। अब हामी अर्को खबर हेर्छौँ, लेखनको मूल्य चुकाउँदै रुस्दी भन्ने। 5 दशक लामो समय साहित्यमा बिताएका विश्व चर्चित लेखक सलमान रुस्दीका लागि ज्यान लिने धम्की खासै अनौठो थिएन। कारण सन् 1988मा the सटानिक भर्सेस लेखेपछि उनले कैयौं पटक ज्यान मार्ने धम्की पाउने गरेका थिए। पुस्तकमा ईश्वर निन्दा गरेको भन्दै इरानी नेताले हत्याको आदेश दिएपछि रुस्दीको दैनिकी फेरियो। मुस्लिम समुदायबाट पनि व्यापक विरोध भएपछि अचम्भित भएका रुस्दीले सार्वजनिक रूपमा क्षमायाचना गरेपछि करिब एक दशक लुकेर बसे। त्यसयता सार्वजनिक कार्यक्रममा बिरलै देखिने गरेका रुस्दी शुक्रबार न्युयोर्क स्थित पेन अमेरिकाको एक साहित्यिक कार्यक्रममा पुगेका थिए। विडम्बना उनीमाथि 24 वर्षीय एक युवकले चक्कु आक्रमण गरेपछि उनी हाल न्युयोर्कको एक अस्पतालमा जीवन मरणको दोसाँधमा छन्। बेलायतबाट भारत स्वतन्त्र हुनुभन्दा 2 महिना अघि जन्मिएर अध्ययनका लागि लन्डन पुगेका अहमद सलमान रुश्दी पछि उतैको नागरिक बने। रुश्दी सन् 1947 को जुन 19 मा भारतको बम्बे, हाल मुम्बईमा काश्मीरी मुस्लिम परिवारमा जन्मिएका हुन्। 14 वर्षको उमेरमा पढ्नका लागि इङ्ल्यान्ड पुगेका रुश्दीले पछि बेलायतको प्रतिष्ठित किङ्स कलेज इन क्याम्ब्रिजबाट इतिहासमा अनर्स डिग्री लिए। बेलायती नागरिक बनेपछि रुश्दीले मुस्लिम धर्मका संस्कार त्याग्दै गए। छोटो समय नायकका रूपमा पर्दामा छाएका रुश्दीले विज्ञापन सम्बन्धी काम पनि गरे। त्यसपछि उपन्यास लेख्न थाले। पहिलो पुस्तक ग्रिमसले सोचे अनुसार सफलता हासिल नगरे पनि उनी आलोचनाका नजरमा सम्भावना बोकेका लेखकका रूपमा उदाए। रुश्दीको दोस्रो कृति मिडनाइट चिल्ड्रेनले पहिलो पुस्तकको असफलता बिर्साइदियो। रुश्दीले 5 वर्ष लगाएर तयार पारेको पुस्तकले सन् 1981 को बुकर पुरस्कार पनि जित्यो। त्यति बेला निकै मन पराइएको पुस्तक बेलायतमा मात्रै 10 लाख प्रतिभन्दा बढी बिक्री भएको थियो। जीवनको जोखिममा पार्ने the सटानिक भर्सेज उनको कृतिको बारेमा यहाँनिर हेरौँ। 3.5 दशक अघि प्रकाशित उनको चौथो उपन्यास the सटानिक भर्सेज सबैभन्दा विवादास्पद बन्यो। उपन्यासको विषयलाई लिएर विश्वव्यापी हंगामा भयो। विवाद र आक्रोश बढ्दै गएपछि ज्यान जोगाउन उनी लुकेर बसे। बेलायत सरकारले रुश्दीलाई प्रहरी सुरक्षा घेराभित्र राख्न थाल्यो। पुस्तकमाथिको विवाद यति बढ्दै गयो कि साहित्यिक विश्व करिब दुई धारमा विभाजित जस्तै देखियो। मुस्लिम विश्व रुश्दी विरुद्ध एक बन्दै गयो र लेखक तथा पुस्तकप्रति कडा प्रतिक्रिया दिन थाल्यो। यद्यपि रुश्दीलाई पश्चिमा मुलुकबाट भने समर्थन मिलिरहेको थियो। पश्चिमा देशका लेखक तथा बौद्धिक वर्गले मुस्लिम कट्टरपन्थीले रुश्दीलाई दिएको धम्की अभिव्यक्ति स्वतन्त्रमाथिको खतरा भन्दै विरोध गरिरहे। उपन्यास अति यथार्थवादी र उत्तराधुनिक भएको तथा यसले ईश्वर निन्दा नगरेको उनीहरूको दावी हुँदै आएको छ। पुस्तक प्रकाशन भएको दोस्रो वर्ष सन् 1989मा इरानका सर्वोच्च नेता आयतोल्लाह रुहोल्लाह खोमइनीले रुश्दीको हत्या गर्न फतवा जारी गरे। बेलायत र इरान बीचको कूटनीतिक सम्बन्ध समेत त्यसबेला टुट्यो। रुश्दीको जीवन नै खतरा पार्ने पुस्तक the सटानिक भर्सेस सन् 1988 को सेप्टेम्बरमा छापिएको हो। पुस्तकमा उठाइएको विषयवस्तु धर्मविरोधी रहेको भन्दै मुस्लिम समुदायले आपत्ति जनायो। फलस्वरूप रुश्दीको जन्मदेश भारतले नै पहिलो पटक पुस्तकमाथि प्रतिबन्ध लगायो। त्यसपछि पाकिस्तान लगायत विभिन्न मुस्लिम देशहरू तथा दक्षिण अफ्रिकाले पनि प्रतिबन्ध लगाए। तर पश्चिमा देशहरूमा उपन्यासको निकै प्रशंसा भयो र व्हिट ब्रेड पुरस्कार प्राप्त गर्यो। त्यसले झन मुस्लिम समुदायलाई आक्रोशित बनायो र सडक प्रदर्शन हुन थाल्यो। मुस्लिम धर्मगुरुहरूले त्यसलाई इस्लामको अपमानका रूपमा व्याख्या गर्न थाले। पुस्तकका उल्लेख गरिएका कैयौं विषयवस्तुमा उनीहरूको असहमति जनाएका थिए। तर पुस्तकमा यौनकर्मीका रूपमा चित्रित दुई पात्रको नाम इस्लाम धर्मगुरु पैगम्बर मोहम्मदका दुई श्रीमतीको नामसँग मिलेपछि मुस्लिम समुदाय आक्रोशित बनेको हो। त्यस्तै मोहम्मदले कुरानमा राक्षसबाट प्रभावित भएको ठानेर हटाएका दुई सन्दर्भ भर्सेससँग पुस्तकको नाम जोडिएका कारण पनि यसले विरोध र आक्रोश निम्ताएको हो। अब यसै गरी आजको लेखमा जान्छौँ हामी। लक्की चौधरीले लेख्नु भएको प्रतिनिधि सभा निर्वाचन भन्ने यस लेखमा खास गरी विक्रम सम्वत 2015 देखि सुरु भएका प्रतिनिधि सभा निर्वाचनको छर्लङ्गै इतिहास हेर्नेछौँ। यदि तपाईँ यस्तै गरी स्थानीय तहका निर्वाचनहरू विक्रम सम्वत 2004 सालदेखि अहिलेसम्मका सम्पूर्ण निर्वाचनको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानलमा गएर स्थानीय तहको निर्वाचन या local level election history in Nepal भनेर सर्च गर्नुभयो भने भेट्न सक्नुहुनेछ, जहाँ अहिलेका बालेन्द्र शाह काठमाडौँका 12औं मेयर हुन् भन्ने समग्र इतिहास त्यहाँ हेर्न सकिन्छ। सुरु गरौँ यो लेख। निर्वाचनलाई लोकतन्त्रको मेरुदण्ड मानिन्छ। मताधिकार प्राप्त प्रत्येक नागरिकलाई आफूले चुनेका जनप्रतिनिधि मार्फत शासन व्यवस्थामा प्रत्यक्ष तथा परोक्ष सहभागिता जनाउने अधिकार रहन्छ।
नागरिकले बिना डर गोप्य तरिकाले आफूले इच्छाएको व्यक्ति वा उम्मेद्वार छान्न पाउँछ। त्यसैले निर्वाचन हरेक नागरिकको मताधिकार प्राप्त गर्ने अवसर हो। नागरिकको चित्त बुझ्दो निर्वाचन सम्पन्न गराउनु निर्वाचन आयोगको कर्तव्य र दायित्व हो। निर्वाचन निष्पक्ष, स्वतन्त्र, पारदर्शी र विश्वसनीय हुन नसके नागरिकले रोजेका उम्मेद्वार निर्वाचित हुन पाउँदैनन्। सही उम्मेद्वार निर्वाचित हुन नपाए देश बनाउने काम ओझेलमा पर्दछ। मतदाताको रोजाइका आधारमा जनप्रतिनिधि चयन गर्ने विधिसम्मत प्रक्रिया निर्वाचन हो। निर्वाचनले मतदाताको अभिमतलाई प्रतिनिधिक रूपमा रूपान्तरण गर्छ। त्यसैले जनताले रोजेको उम्मेद्वार छान्ने औपचारिक विधि हो निर्वाचन। पहिलो निर्वाचन। नेपालमा निर्वाचनको सुरुवात स्थानीय निर्वाचनबाटै भएको थियो। विक्रम सम्वत 2004 साल जेठ 29 गते काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन भयो। त्यसैलाई नेपालको पहिलो निर्वाचन मानिन्छ। काठमाडौँवासीले आफ्नो प्रतिनिधि आफै छान्न मताधिकारको पहिलो पटक प्रयोग गरेका थिए। 21 वर्ष उमेर पूरा भएका पुरुषले मात्रै मतदानमा सहभागी हुने मौका प्राप्त गरेका थिए। श्री 3 पद्म शमशेर समक्ष महिलालाई पनि मताधिकार प्रदान गर्न आग्रह नागरिकले गरे पनि अवसर प्राप्त भने गर्न सकेनन्। काठमाडौँ म्युनिसिपालिटी त्यति बेला पूर्वमा धोबीखोला, पश्चिममा विष्णुमती, उत्तरमा महाराजगञ्ज र दक्षिणमा बागमती रहेको चार किल्लाभित्र 21वटा वडा कायम गरिएको थियो। प्रत्येक वडाबाट एकजनाका दरले 21 जना प्रतिनिधि निर्वाचित भएका थिए। सरकारले मनोनित गर्ने 10 जना गरी जम्मा 31 जनाको नगरपालिका बोर्ड रहने व्यवस्था थियो। सरकारले गर्ने मनोनित सदस्यबाट बोर्डको सभापति र निर्वाचित सदस्यबाट उपसभापति छनौट गर्ने व्यवस्था अनुसार गेहेन्द्र शमशेर थापा सभापति र शङ्करदेव पन्त उपसभापति चयन हुनुभएको थियो। महिलालाई मताधिकार भन्ने विक्रम सम्वत 2007 सालमा नेपालमा पहिलो पटक नगरपालिका कानुन तर्जुमा गरियो। सो कानुनले साबिकको काठमाडौँ म्युनिसिपालिटीलाई पुनर्संरचना गरी 18 वडा कायम गरेको थियो। त्यही बेलादेखि काठमाडौँ म्युनिसिपालिटीलाई काठमाडौँ नगरपालिका नाम दिइयो। विक्रम सम्वत 2010 साल भदौ 17 गते अर्को निर्वाचन भयो। सोही निर्वाचनबाट 21 वर्ष उमेर पुगेका महिलालाई पनि मतदाताका रूपमा सूचीकृत गरियो। निर्वाचनबाट नेपालमा मतदाता र उम्मेद्वार हुने अवसर महिलाले पहिलो पटक प्राप्त गरे। सो निर्वाचनबाट साधना देवी प्रधान महिला जनप्रतिनिधिका रूपमा निर्वाचित हुनुभयो। उहाँ वडा नम्बर 8 को उम्मेदवारी दिई निर्वाचित हुनुभएको थियो। सो वडामा कुल 4113 मत खसेको थियो। सो मध्ये 2455 अर्थात् खसेको मतको 59.68% मत ल्याई उहाँ नेपालको इतिहासमा पहिलो महिला प्रतिनिधिका रूपमा निर्वाचित हुने अवसर प्राप्त गर्नुभयो। यतिसम्म त भयो स्थानीय तहको निर्वाचनको जानकारी। अब त्यसैगरी पहिलो प्रतिनिधि सभा निर्वाचन भन्ने यहाँनिर हेरौँ। तत्कालीन नेपाल अधिराज्यको संविधान 2015 बमोजिम पहिलो पटक संसदीय व्यवस्था स्थापना भएको थियो। संविधानमा तत्कालीन श्री 5 महाराजाधिराज र महासभा तथा प्रतिनिधि सभा नामक दुई सदनात्मक व्यवस्थाको सदन रहेको व्यवस्था थियो। प्रतिनिधि सभामा 109 जना सदस्य प्रत्यक्ष निर्वाचनबाट आउने व्यवस्था थियो। महासभामा प्रतिनिधि सभाबाट निर्वाचित भएर आउने 18 जना र श्री 5बाट मनोनित हुने 18 गरी कुल 36 जना रहने व्यवस्था थियो। प्रतिनिधि सभाको पहिलो निर्वाचन 2015 साल फागुन 7बाट सुरु भई 2016 वैशाख 21 गते सम्पन्न भएको थियो। नेपालको इतिहासमा पहिलो प्रतिनिधि सभा निर्वाचन यही थियो। यो निर्वाचनमा 21 वर्ष उमेर पुगेका मतदातामा नामावलीमा नाम भएका 42,46,468 मतदाता मध्ये 17,91,301 जनाले मतदान गरेका थिए। पहिलो आम निर्वाचनमा विभिन्न 9वटा राजनीतिक दलले भाग लिएका थिए। दलको तर्फबाट 518 जना र स्वतन्त्र तर्फबाट 268 जना उम्मेद्वारले भाग लिए। तथापि दलको तर्फबाट 105 र स्वतन्त्रबाट 4 जना गरी 109 जना निर्वाचित भएका थिए। सो निर्वाचनमा नेपाली काङ्ग्रेसबाट 74 जना, त्यस्तै नेपाल राष्ट्रवादी गोर्खा परिषदबाट 19 जना, संयुक्त प्रजातान्त्रिक पार्टी नेपालबाट 5 जना, नेपाल कम्युनिस्ट पार्टीबाट 4 जना, नेपाल प्रजा परिषद आचार्य गुटबाट 2 जना, नेपाल प्रजा परिषद मिश्र गुटबाट 1 जना र स्वतन्त्रबाट 4 जना निर्वाचित भएका थिए। तराई काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातान्त्रिक महासभा दलको तर्फबाट उम्मेदवारी दिएका केही उम्मेद्वार निर्वाचित हुन सकेनन्। पहिलो महिला संसद यहाँनिर हेरौँ।
विक्रम सम्वत 2016 वैशाख 21 गते सम्पन्न पहिलो संसदीय निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट डडेलधुरामा द्वारिका देवी ठकुरानी निर्वाचित हुनुभयो। उहाँले 3903 मत प्राप्त गरी निर्वाचित हुनुभयो। आम निर्वाचनपछि गठन भएको मन्त्रीमण्डलमा उहाँलाई उपमन्त्रीको जिम्मेवारी दिएको थियो। ठकुरानीले नै नेपालको इतिहासमा पहिलो निर्वाचित महिला संसद र मन्त्रीमा आफ्नो नाम दर्ता गराउन सफल हुनुभयो। अब त्यसैगरी दोस्रो प्रतिनिधि सभा निर्वाचन हेरौँ। तत्कालीन नेपाल अधिराज्यको संविधान 2047 जारी भएपछि 2048 वैशाख 29 गते दोस्रो प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको थियो। यस निर्वाचनमा 20वटा राजनीतिक दलले भाग लिएका थिए, तर 8 दलले मात्र विजय प्राप्त गर्न सफल भएका थिए। दलको तर्फबाट 1126 र स्वतन्त्रबाट 219 जनाले उम्मेदवारी दिएका थिए। दलको तर्फबाट 202 र स्वतन्त्रबाट 3 गरी 205 जना निर्वाचित भएका थिए। सो निर्वाचनमा नेपाली कांग्रेसबाट 110 जना, नेकपा एमालेबाट 69 जना, संयुक्त जनमोर्चाबाट 9 जना, नेपाल सद्भावना पार्टीबाट 6 जना, राष्ट्रिय प्रजातन्त्र पार्टी चन्दबाट 3 जना, नेपाल मजदुर किसान पार्टीबाट 2 जना, नेकपा प्रजातान्त्रिकबाट 2 जना, राष्ट्रिय प्रजातन्त्र पार्टी थापा समूहबाट 1 जना र स्वतन्त्रबाट 3 जना निर्वाचित भएका थिए। सो निर्वाचनमा 1,11,91,777 मतदाता मध्ये 72,91,084 जनाले मात्र मतदान गरेका थिए। मतदानका लागि 7391 मतदान केन्द्र र 6630 उपकेन्द्र निर्धारण गरिएको थियो। अब त्यसैगरी तेस्रो प्रतिनिधि सभा निर्वाचन हेरौँ। विक्रम सम्वत 2048 वैशाख 29 गते सम्पन्न निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा सदस्यको पदावधि नसकिँदै 2051 कार्तिक 2 9 29 गते कार्तिकको 29 गते अर्को निर्वाचन भएको थियो। नेपालमा यो तेस्रो प्रतिनिधि सभा निर्वाचन थियो। सो निर्वाचनमा 65वटा राजनीतिक दलले निर्वाचनका लागि दल दर्ता गराए पनि 24वटा दल निर्वाचनमा सहभागी भए। 5 दलबाट मात्र उम्मेद्वार निर्वाचित भए। दलको तर्फबाट 1057 जना र स्वतन्त्रबाट 385 जनाले उम्मेदवारी दिए पनि दलका तर्फबाट 198 जना र स्वतन्त्रबाट 7 जना गरी 205 जना निर्वाचित भएका थिए। सो निर्वाचनमा कुल मतदाता संख्या 1,23,27,329 रहे पनि 76,25,348 जनाले मतदान गरेका थिए। सो निर्वाचनमा नेकपा एमालेबाट 88 जना, नेपाली कांग्रेसबाट 83 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 20 जना, नेमकिपाबाट 4 जना, नेपाल सद्भावना पार्टीबाट 3 जना र स्वतन्त्रबाट 7 जना निर्वाचित भएका थिए। अब त्यसैगरी चौथो प्रतिनिधि सभा निर्वाचन हेरौँ। चौथो प्रतिनिधि सभा निर्वाचन दुई चरणमा भएको थियो। 2056 साल वैशाख 20 गते र जेठ 3 गते निर्वाचन सम्पन्न भयो। निर्वाचनका लागि 100वटा राजनीतिक दल दर्ता गरे पनि 40 दलले भाग लिए। दलको तर्फबाट 1605 र स्वतन्त्रबाट 633 जनाले उम्मेदवारी दिए पनि स्वतन्त्रबाट कोही पनि निर्वाचित भएनन्। सो निर्वाचनमा नेपाली कांग्रेसबाट 111 जना, नेकपा एमालेबाट 71 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 11 जना, नेपाल सद्भावना पार्टीबाट 5 जना, राष्ट्रिय जनमोर्चाबाट 5 जना, त्यस्तै संयुक्त जनमोर्चाबाट 1 जना र नेमकिपाबाट 1 जना गरी 205 जना निर्वाचित भएका थिए। अब त्यसैगरी पाँचौं प्रतिनिधि सभा निर्वाचन 2074 मङ्सिर 10 र 21 गते दुई चरणमा पाँचौं प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो। गणतन्त्र स्थापना पछिको पहिलो प्रतिनिधि सभाको निर्वाचन पनि यही नै थियो। यो निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 55 र समानुपातिक निर्वाचन प्रणालीतर्फबाट 49 राजनीतिक दल सहभागी थिए। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 9वटा दल र समानुपातिकतर्फ 5वटा दलले प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका थिए। सो निर्वाचनमा नेकपा एमालेबाट पहिलो हुनेतर्फ 80 र समानुपातिकतर्फ 41 गरी जम्मा 121 सिट, त्यस्तै नेपाली कांग्रेसबाट 23 र 40 गरी जम्मा 63 सिट, त्यस्तै माओवादी केन्द्रबाट 36 र 17 गरी जम्मा 43 सिट, त्यस्तै राजपाबाट 11 र 6 गरी 17 सिट, फोरम नेपालबाट 10 र 6 गरी 16 सिट, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पहिलो हुनेतर्फ 1 त्यस्तै नेमकिपाबाट पहिलो हुनेतर्फ 1, जनमोर्चाबाट पहिलो हुनेतर्फ 1, नयाँ शक्ति पार्टीबाट पहिलो हुनेतर्फ 1 र स्वतन्त्रबाट 1 गरी 165 जना पहिलो हुनेतर्फ र 110 जना समानुपातिकतर्फ गरी 275 जना निर्वाचित भएका थिए। अब हेरौँ छैठौं प्रतिनिधि सभा निर्वाचन। सरकारले छैठौं प्रतिनिधि सभा निर्वाचन 2079 को मङ्सिर 4 गतेका लागि एकै चरणमा गर्ने तयारी गरेको छ। तयारी निर्वाचन आयोगले युद्ध स्तरमा भइरहेको जनाएको छ। राजनीतिक दलका नेताहरू निर्वाचनमा विजयी हुन गठजोडको अभ्यासमा रहेका छन्। अब हेर्न बाँकी छ निर्वाचनमा कुन दलले विजयी निकाल्न सफल हुन्छन्। दलहरूले गठजोड गरे पनि निर्वाचनमा मतदाताले स्वतन्त्र र गोप्य रूपमा मतदान गर्छन्। त्यसैले निर्वाचनमा मतदाता नै निर्णायक हुन्छन्। कसलाई स्थापित गर्ने र विस्थापित गर्ने निर्णय जनताको हातमा हुन्छ। योग्य, सक्षम र इमान्दार प्रतिनिधि छान्नु नागरिकको कर्तव्य हो भनेर आजको लेख पनि यहीँनिर सकिन्छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।